दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा शिक्षा ऐन सम्बन्धमा संवाद गर्नेछौँ। अर्थात् अहिले शिक्षकहरू चाहिँ सडकमा फेरि आएका छन्, काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। यो चौथो पटक उहाँहरूको देशैभरिबाट चाहिँ शिक्षकहरू काठमाडौँ आएका छन्। सरकारले हामीसँग गरेको चाहिँ समझदारी कार्यान्वयन गरेन भने चाहिँ फेरि चाहिँ विरोधसहित अब चाहिँ घर नफर्किने हिसाबले चाहिँ उहाँहरू चाहिँ काठमाडौँ केन्द्रित हुनुभएको छ। जबसम्म ऐन बन्दैन, कार्यान्वयनमा आउँदैन सहमति गरेको कुरा, तबसम्म हामी घर फर्किँदैनौँ भनेर उहाँहरू काठमाडौँ केन्द्रित हुनुभएको छ, सडक आन्दोलनमा लागिराख्नु भएको छ। वास्तवमा सरकारसँग गरेको उहाँहरूको समझदारी किन कार्यान्वयनमा आउन सकेन त? पेसागत सुरक्षा, अस्थायी शिक्षकलाई स्थायित्व गर्ने, बाल कक्ष लगायतका कैयौँ पाटोमा उहाँले चाहिँ मुद्दा उठाएर चाहिँ सरकारसँग योभन्दा अगाडि नै सम्झौता गरिसक्नु भएको छ। हुन त सरकारसँग उहाँहरूले पटक पटक सम्झौता गरेको छ, तर किन सम्झौता कार्यान्वयन भइरहेको छैन? हजारौँ हजार चाहिँ शिक्षकहरू चाहिँ काठमाडौँमा भेला भइसकेपछि झन्डै 2 लाखको हारेरमा चाहिँ शिक्षकहरू लगायत योसँग जोडेका कर्मचारीहरू चाहिँ काठमाडौँमा भेला भएका छन्। तर सरकारले किन चाहिँ पटक पटक चाहिँ उहाँहरूलाई निराश बनाइरहेको छ? यसले ठुलो क्षति राज्यलाई हुन्छ। यो यसमा चाहिँ सरकार किन गम्भीर बनेन र उहाँहरूका माग के के हुन्, किन कार्यान्वयन हुन सकेन त? उहाँहरूको बुझाइ के हो त? किन कार्यान्वयनको पाटोमा चाहिँ सफल हुन सकेन सहमतिहरू? अब उहाँहरूले कस्तो खालको कदम चाल्नुहुन्छ र राज्यले के भनिरहेको छ? किन सहमति गर्न चाहेनन् उहाँहरूले या सहमति कार्यान्वयनको लागि उहाँहरूको दबाव हो? त्यसैगरी शिक्षामा देखेका समस्याहरूको पाटोमा केही प्रश्न उठाउनेछौँ। नेपालको शिक्षाको उद्देश्य के हो, महत्त्व के हो, लक्ष्य के हो? यो पाटोमा चाहिँ शिक्षकहरू गम्भीर छन् कि छैनन्? आज लाखौँ लाख खर्च भएको छ, ठुलो इन्भेस्टमेन्ट चाहिँ शिक्षामा छ, तर उपलब्धि मलाई हुन सकेन भन्ने पाटोमा पनि प्रश्न उठेको छ। यो पाटोमा शिक्षकहरू, पेसागत कर्मचारीहरू कतिको चाहिँ जानकार छन्, कतिको चाहिँ सजग छन् र यसमा सरकारले के गर्नुपर्छ, यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल शिक्षक सङ्घ खोटाङका अध्यक्ष मेजर राईसँग संवाद गर्छौँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
तपाईँहरू लामो यात्रा बनाएर खोटाङबाट लगायत तपाईँ लगायत थुप्रै चाहिँ कर्मचारीहरू चाहिँ खोटाङबाट पनि आउनुभएको छ, विशेष गरी शिक्षकहरू आउनुभएको छ र कर्मचारीहरू पनि तपाईँहरू आउनु भएको छ र काठमाडौँमा चाहिँ धेरै दिन भइसक्यो तपाईँहरू चाहिँ आन्दोलनरत हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले पटक पटक चाहिँ विगतमा पनि चाहिँ समझदारी सहमति गर्नुभयो सरकारसँग। यो तपाईँहरूको चौथो पटक काठमाडौँको यात्रा।
हजुर।
अब तपाईँहरू चाहिँ हामी चाहिँ जबसम्म कार्यान्वयनमा आउँदैन तबसम्म हामी चाहिँ घर फर्किँदैन, तपाईँहरू अठोटसहित आउनु भएको छ। यो तीन तीन पटक चाहिँ गर्दासम्म पनि समझदारी गर्दा किन चाहिँ कार्यान्वयनमा आउनु सकेन, कहाँनिर समस्या आइपऱ्यो? ठ्याक्कै यहाँबाट सुरुवात गरौँ।
अब यो चाहिँ नीति निर्माणको विषयसँग पनि सरोकार राख्ने विषय भएकोले यो हाम्रो संसदबाट तथा सरकारबाट यो कार्यान्वयनको काम हुनुपर्ने, त्यो कार्यान्वयनको काम नहुँदाखेरि कतै सरकारले यसमा ढिलासुस्ती गरेको हो भन्ने हाम्रो मान्यताका कारण फेरि यो अहिले चाहिँ निर्णायक आन्दोलन, यो महाआन्दोलन गर्नु परेको परिवेश हो। त्यस हिसाबले हेर्दाखेरि दायित्वबोध सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ होला भन्ने यसमा ठम्याइ छ।
तपाईँबाट फेरि सुन्नु चाहिँ तपाईँहरूले चाहिँ गरेको समझदारी के के थियो? ठ्याक्कै तपाईँहरूको चाहिँ माग कहाँनिर केन्द्रित हुन्?
हाम्रो माग चाहिँ खास गरी सङ्घीय संरचनामा राज्य प्रणाली गइसकेको यति लामो समय भइसक्दा समेत यो पेसालाई चाहिँ शिक्षण विद्यालय र शिक्षण पेसालाई चाहिँ यो सङ्घीय संरचना अनुरूपको शिक्षा ऐन नआउनु नै सबैभन्दा ठुलो समस्याको रूपमा देख्यौँ, त्यो भएको छ। त्यस हिसाबले त्यो ऐन पेसागत मुद्दाहरू, गुणस्तरीय शिक्षाका सन्दर्भमा चाल्नुपर्ने कदमहरू समेत राखेर सरकारले त्यो सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने मूल मान्यताका साथ यो अहिलेको आन्दोलन चाहिँ।
तपाईँले संघीयतामा गइसक्यो सरकारले चाहिँ शिक्षा सम्बन्धीको ऐन ल्याउनु भएन भनेर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ। यसमा पनि कैयौँ पाटो चाहिँ सरकारले चाहिँ एक खालको सहमति समझदारी गरेर पनि ऐन पनि ल्याउनु खोज्या हो नि त।
हजुर।
तपाईँहरूले अवरोध गर्नुभयो त्यतिखेर। तपाईँहरू चाहिँ सरकारले ल्याएको चाहिँ नि ऐन र प्रावधान चाहिँ ठ्याक्कै तपाईँहरूको विरोध कहाँनिर हो? सदनमा रोकिए होइन त
अब यसको विषयमा चाहिँ हाम्रो नेपाली शिक्षकहरूको माग भनेको चाहिँ पेसागत हकहित तथा त्यसको श्रीवृद्धि, त्यसलाई उन्नतितर्फ अग्रगामीतर्फ लैजाने, पेसालाई मर्यादित बनाउने खालको ऐनमै व्यवस्था हुनुपर्छ भन्ने मूल माग हो।
हकित।
त्यसरी पेसालाई ऐनकै माध्यमबाट मर्यादित रूपमा सञ्चालन गर्न सकियो भने नेपालको शिक्षा प्रणाली सुधार हुन्छ। नेपालको शिक्षा प्रणाली सुधार भइसकेपछि नेपालको समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारालाई पनि यसले मजबुत बनाउँछ, दह्रो बनाउँछ। त्यसकारण हामीले नेपाली शिक्षकहरूको माग भनेको अग्रगामी शिक्षा ऐन, सँगै संरचना पछिको शिक्षा ऐन त्यसरी खोजेका छौँ। अहिले ऐनको विषयमा तपाईँले कुरा गरिरहनुपर्छ, यो ऐन चाहिँ 2028 सालमा निर्माण गरिएको। त्यस बेलादेखि अहिलेसम्म चाहिँ हामी संशोधनको भरमा चलिरहेका छौँ। यत्रो राजनीतिक आन्दोलनहरू दुई पटक तीन पटकसम्म राजनीतिक आन्दोलन भइसक्दा समेत ऐन चाहिँ 28 सालकै संशोधन गरेर चलाउनु पर्ने यो विडम्बना, यो असमञ्जस, यो असहज परिस्थिति भएको कारणले हामी नेपाली शिक्षकहरू एउटा पेसागत रूपले र अर्को शैक्षिक प्रणालीको हिसाबले समेत त्यो सुधार गर्नका लागि समेत आन्दोलित भएका हौँ।
यो भित्र तपाईँहरूले चाहिँ धेरै कुरा उठाउनु भएको छ, जसरी अस्थायीलाई चाहिँ स्थायित्व दिनुको लागि चाहिँ प्रक्रियागत तरिकाले अगाडि बढ्नु पऱ्यो, यसको लागि चाहिँ कानुन ल्याइदिनु पऱ्यो भने तपाईँले पाठोमा पनि प्रश्न उठाउनु भएको छ।
हजुर हजुर।
यसमा सहमति भएकै कुरा हो, ठ्याक्कै यो भित्र के भन्नु खोजेको हो?
लामो समयसम्म राजनीतिक आन्दोलन, परिवर्तन, विभिन्न देशको परिवेशका कारणले अस्थायीमा रहनुभएका शिक्षकहरू जसलाई प्रक्रियाबाट, विधिबाट, ऐन बमोजिम स्थायित्वको प्रक्रियामा लैजानुपर्छ भन्ने हिसाबले एउटा सम्झौता भएको त्यो कार्यान्वयन पनि भइसकेको छ। र अर्को चाहिँ अब बाँकी रहेका सबै किसिमका शिक्षकहरूलाई हामीले मूल रूपमा दुई किसिमको शिक्षकहरूको व्यवस्थापन हुनुपर्छ भन्ने माग राखेका छौँ। एउटा स्थायी र अर्को करार गरी दुई खालको मात्रै शिक्षक हुनुपर्ने भन्ने माग राखेका छौँ। अहिले अस्थायीको नाममा चाहिँ विभिन्न किसिमको अस्थायीहरू छन्, रात छन्, कुनै त दरबन्दीमै पनि नपरेका शिक्षकहरू छन्, कसैलाई त पढाउन लगाएर पनि शिक्षक नभन्नेको स्थिति समेत छ विद्यालय संरचनामा, विद्यालयमा काम गर्ने कामदारहरूमा।
अस्थायी हुनु भएन त्यसो भए तपाईँले भनेको।
त्यस हिसाबले चाहिँ विभिन्न थरीका कामदारहरू, हामी कामदार शिक्षकहरू, त्यस हिसाबले चाहिँ त्यो सबैलाई चाहिँ एउटै संरचनामा शिक्षक पढाउने मान्छे शिक्षक त हुनु पर्यो नि, त्यो शिक्षक भनियोस्, दरबन्दीमा राखियोस्, दरबन्दीमा राखिसकेपछि स्थायित्वको प्रक्रियामा राज्यले लानुपर्छ भन्ने माग चाहिँ मूल माग हो पेसागत सवालमा। अब अर्को शैक्षिक,
तपाईँले शिक्षक चाहिँ नि भन्ने मान्यता दिएन भन्नु खोजेको कि त्यसो भए कक्षा जुन चाहिँ बाल कक्षा छ त्यसका चाहिँ कर्मचारीहरू, त्यसका चाहिँ पढाउने शिक्षकहरूलाई चाहिँ शिक्षक भनिन भन्ने तपाईँहरूको चाहिँ गुनासो ठ्याक्कै कहाँ थियो?
हजुर, बाल कक्षालाई इसिडी भनेर चाहिँ शिक्षक भनिएको छैन, सहयोगी कार्यकर्ताको नामले, सखाको नामले चिनिन्छ। अब योभन्दा दुःखको विषय के हुनसक्छ, मान्यकै छैन।
त्यसो उहाँलाई शिक्षक मानेको छैन अहिलेको प्रावधानले,
र विद्यालय संरचनामा पनि बाल कक्षा छैन, त्यसलाई बाल कक्षालाई विद्यालय संरचनामा ल्याएर त्यो सखालाई सखा नभने शिक्षकको दरबन्दीमा कायम गरेर स्थायित्वको प्रक्रियामा लैजानुपर्छ भन्ने हाम्रो माग हो। यस्ता यहाँ अब विद्यालयहरूमा लेखापालको नाममा पनि एकजना माध्यमिक तहमा चाहिँ एक एकजनाको दरबन्दी छैन तर दिएको छ त्यहाँ अनुदानको रूपमा। त्यो एक एकजना जस्तै अहिले चाहिँ कामदार चाहिँ कामदारको रूपमा सञ्चालन भइरहेको, तर नेपाल सरकारले चाहिँ उसलाई चाहिँ दरबन्दीमा नलगेको उसको फुल नेपाल सरकारले दिनुपर्ने उसको कामको पारिश्रमिक पनि पाएको छैन।
पाउनु पारिश्रमिक पाएन। कति पाउँछ अहिले तपाईँले?
त्यस हिसाबले हेर्नु भने 13,500 त्यो पनि स्थानीय र सङ्घीय सरकार गरेर दिइरहेको प्रचलन छ।
त्यसो सङ्घबाट कति पाउँछ तपाईँले चाहिँ
त्यसको सङ्घबाट आधा जति पाउँछ त्यो मलाई पनि अहिले हजुर विद्यालय सहयोगीको पनि 13,500 पुर्याइरहेको छ अहिले स्थिति,
विद्यालय सहयोगीले भन्नु खोज्दा तपाईँले? त्यो पनि चाहिँ स्थानीय छ नि केन्द्र सरकार मिलाएर दुईटा सरकार भनौँ।
र केन्द्रीय सरकारले गरिरहेको छ, तर दरबन्दी होइन। अब विद्यालयको कासा चाहिँ त्यति तलबमा, अन्य कार्यालयको सरकारी कासाहरू चाहिँ फेरि सरकारको त्यो दरबन्दीमा रहेर सो बमोजिमको छ।
त्यसो यो शिक्षकहरू मात्र होइन, शिक्षकसँग जोडेका छन् हरेक कर्मचारीको पनि व्यवस्थापन हुनुपर्छ, स्थायित्व हुनुपर्छ नि।
हो, विद्यालय संरचनामा भएका सबै कर्मचारीहरू यो पेसागत सवालमा चाहिँ यो होइन, यो चाहिँ विद्यालयमा रहेका विद्यालय शिक्षक तथा कर्मचारी भनेर नै हामीले त्यो गरेका छौँ।
यो शिक्षकको मात्र आन्दोलन होइन। त्यसो भए
ब्यानर पनि त्यसरी निर्माण गरेका छौँ, हाम्रो सम्झौताहरू पनि त्यसै गरी भएका छन्। त्यस हिसाबले चाहिँ यो विद्यालयको समग्र पेसावारहरूको गुणस्तरका लागि, पेसाको सम्मानका लागि, मर्यादाका लागि गरिएको लडाइँको रूपमा बुझिदिनु हुनेछ यहाँहरूले, र अर्को शैक्षिक गुणस्तरको लागि।
यो बाटोमा संवाद गर्नु तपाईँले। त्यसै गरी तपाईँहरूले चाहिँ उठाएको विषय के छ भने चाहिँ अस्थायीले चाहिँ नि थायी भइसकेपछि पनि अस्थायी समयदेखि नै काउन्ट गरेर
हजुर हजुर,
त्यसको पनि भरण पोषण गरिनुपर्छ भनेर तपाईँले बोल्नु भएको छ। यो भनेको के हो ठ्याक्कै?
त्यो चाहिँ हामीले हाम्रो हजुर हजुर, यो चाहिँ हाम्रो शिक्षक पेसामा आइसकेका कर्मीहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ स्थायी भइसकेर पनि अहिले त्यो अरूले पाउने व्यवस्थाहरू नपाइकन, सुविधाहरू नपाइकन फर्किनु परेको, रित्तो हात जानु परेको स्थिति छ।
तपाईँ आफै त्यो क्रमबाट आउनु भएको छ नि त। सुविधा
त्यसो हुँदाखेरि विद्यालय संरचना त्यो दरबन्दीबाट स्थायी भइसकिसकेपछि चाहिँ उहाँको अस्थायी अवधि गणना गरेर उहाँले पाउने सेवा सुविधा चाहिँ ऐनमा कायम हुनु पर्यो भन्ने हाम्रो मान्यता।
त्यसमा तपाईँ पनि पर्ने भयो नि त, त्यसो भए त के अब नपर्ने हो? अब तपाईँ स्थायी त स्थायी भइसक्नु भएको छ।
त्यसमा सबै किसिमको परेको। हजुर, अब अस्थायीको सवालमा त्यो चाहिँ विश्वविद्यालयमा त्यस्तो भएको, हाम्रो शिक्षकहरूको केसमा चाहिँ 7 वर्ष जोडिदिने अस्थायीको सेवा अवधि भन्ने चाहिँ ऐनमा छ। अब त्यो चाहिँ अहिले कार्यान्वयनमा छ। तर हाम्रो माग के हो भने स्थायी गर्न मिलिसकेपछि अस्थायी अवधि त गणना गरिदिनु पर्यो नि त, त्यो माग हो। अस्थायी अवधि गणना भइसकेपछि सबै शर्तहरू, सरकारी शर्तहरू पालना गरेर जुन स्थायीले 20 वर्ष पुर्याउँदाखेरि जुन शर्तहरू पालना हुन्छ, अस्थायीले पनि त पालना त काम गर्ने सवालमा त त्यही गर्नु पर्यो। त्यस हिसाबले उहाँको सेवा अवधि चाहिँ त्यहाँ जोडियोस् भन्ने माग अहिले नेपाल शिक्षक महासङ्घको छ।
अब अन्य पाटोमा फेरि प्रश्न उठाउँछु म, यसैको पाटोमा त्योभित्र तपाईँहरूको समझदारी के के केमा भाव हो र तपाईँहरूका मुद्दा के हुन् भन्ने पाटोमा चाहिँ प्रश्न उठाउँछु म यसपछि चाहिँ नि। तर तपाईँहरू चाहिँ यसपटक चाहिँ बाचा के गर्नु भएको छ भने हामी चाहिँ अब चाहिँ ऐन कार्यान्वयन नआइकनसम्म चाहिँ हामी घर फर्किँदैनौँ भनेर तपाईँहरूले बाचा लिनु भएको छ। ठ्याक्कै तपाईँहरूले भनेको के हो यो? ठ्याक्कै हो
अगाडिका सहमति सम्झौताहरू नेपाल शिक्षक महासङ्घ र सरकारले गरेका सहमति र सम्झौताहरूको पूर्ण पालना गरेर अथवा त्यसलाई पूर्ण समावेश गरेर शिक्षा ऐन जारी गराउने र मात्रै घर फर्किने भन्ने।
कसरी सम्भव छ त? अहिले त अधिवेशनै छैन, सदन चाहिँ बन्द छ भनौँ।
अब
अब बर्खा अधिवेशनको चाहिँ नि पर्खाइमा छ सदन त,
यसका लागि चाहिँ सरकारले त्यो वातावरण तयार गर्नुपर्ने हाम्रो माग त्यो छ। अहिले चाहिँ हामीले ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ। यो ऐन जारी गराउनका लागि सरकारले विभिन्न किसिमका ऐनहरू, विधेयकहरू विभिन्न तरिकाबाट पास गरिरहेको, अहिले टेबल गरिरहेको, सञ्चालन गरिरहेको भएको कारणले हामीले महासङ्घको तर्फबाट चाहिँ बर्खीय अधिवेशन तुरन्त प्रारम्भ गरेर ऐन जारी गराउन सकिन्छ भन्ने हो।
या विशेष अधिवेशन या चाहिँ अध्यादेशबाट भन्नुभएको छ तपाईँहरूले।
त्यो हेरिराख्नु भएको छ। त्यो विशेष अधिवेशन वा अध्यादेशबाटै ल्याइदिए पनि हामी त्यसमा स्वीकार्ने। हामी अनि वार्ता नै परेन हामीलाई, हामी बाटैबाट घर फर्किने। त्यो अगाडिको कार्यान्वयन हुने गरी ऐन आयो भने हामी वार्ता किन गरिराख्नु पर्यो? सरकारले हाम्रो माग सम्बोधन हुन्छ, हामी बाटैबाट फर्किने भन्ने कुरा।
त्यसो अब तपाईँहरूको छलफल बहस भन्दा पनि विगतमा गरेको सम्झौता कार्यान्वयन भएपछि हामी फर्किन्छौँ भन्ने मात्रै हो तपाईँहरू।
एकदम एकदम हामी सरकारसँग वार्ता, अरूसँग वार्ता गर्न भन्दा पनि सरकारले हाम्रो त्यो सहमतिहरूको कार्यान्वयन गरिदिएको खण्डमा हामी बाटोबाटै घर फर्किने भन्ने मान्यताका साथ छौँ। र अर्को वार्तामा नजाने भन्ने कुरा होइन। अब त्यो सशर्तै वार्ताको विषयमा पनि विज्ञप्तिहरू महासङ्घले जारी गरेको छ। त्यस हिसाबले पनि पहिला ऐन जारी हुने, मागहरू सम्बोधन हुने कन्डिसन वातावरण तयार भयो भने त्यो सरकारले तयार गरेको खण्डमा वार्ता नहुने, वार्ताबाटै विभिन्न किसिमका समस्या समाधानहरू, विभिन्न राजनीतिक मुद्दा आन्दोलनहरू समेत वार्ताको माध्यमबाट समाधान भएका छन्। त्यस हिसाबले वार्तै गर्नु नहुने भन्ने नपर्ने भन्ने होइन। सरकारले सम्बोधन गरिदिइसकेपछि हामीले वार्ता गर्नुको अर्थ पनि छैन, रहँदैन पनि, हामी बाटोबाटै घर जाने। त्यस अर्थमा चाहिँ
तर तपाईँहरूको चाहिँ विधेयक भनौँ, शिक्षा सम्बन्धीको विधेयक चाहिँ नि लामो समय भयो त्यहाँदेखि तपाईँले चाहिँ उठाएको यो मुद्दा कहिले पनि सरकारको प्राथमिकता परेन, या आफ्नो तरिकाले ल्याएपछि सरकारको चाहिँ प्राथमिकता थियो कुनै समयमा।
हजुर
तपाईँले विरोध गरिसकेपछि चाहिँ नि यो विधेयक चाहिँ अल्झिएको हेर्दाखेरि भनेपछि यो सदनमा पनि खासै कुरा उठेन, सदन बन्द भएपछि तपाईँहरू चाहिँ सडकमा आउनुभयो, यो विषय त खासै उठेन।
त्यही
ठ्याक्कै चाहिँ तपाईँहरू चाहिँ उठाएको विषय चाहिँ किन चाहिँ कार्यान्वयन हुन सकेन, समस्या कहाँनिर रहेछ?
अब यो संसदमा टेबल भइसकेको त्यस विषयमा चाहिँ मान्यज्यूहरू, सांसदज्यूहरूले प्राय त्यो ऐनको संशोधनको पनि हाल्नुभएको, संशोधन प्रस्ताव पनि हाल्नुभएको र यहाँ उपसमिति गठन पनि अलिअलि ढिला भएको भन्ने हाम्रो ठहर छ। र उपसमितिले जति सक्दो काम गर्नुपर्ने त्यो काम अलिक कम भयो कि भन्ने पनि महासङ्घको ठहर छ। त्यस हिसाबले पनि यो काम अड्किएको, रोकिएको नभए त संसदहरूको, सबै सांसदहरूको राय प्रतिक्रिया लिँदाखेरि चाहिँ ऐन संशोधन गरेर तत्काल जारी गर्नुपर्छ भन्ने नै छ। तपाईँहरूले अहिले सुनिराख्नु भएकै होला, हेरिराख्नु भएको छ। प्रतिक्रिया माग्दाखेरि सबै सांसदहरू ऐन जारी गर्नुपर्छ।
त्यो त प्रधानमन्त्री पनि बोल्नु भएको छ, अन्य मन्त्रीहरूले पनि बोल्नु भएको छ, तपाईँहरू चाहिँ फर्किनुहोस्, काममा फर्किनुहोस्, तपाईँहरूका चाहिँ माग पुरा हुन्छन् भनेर त भन्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँहरू पनि त रोकिनु भएको छ नि त विगतमा भएन भनेर। तर यत्रो चाहिँ नि हिउँदे अधिवेशन चाहिँ सकियो, जसमा चाहिँ जुन अधिवेशनै चाहिँ विधेयकको अधिवेशन, कानुनको अधिवेशन चाहिँ भनिन्छ, त्यसमा खासै बहसै भएन, छलफल भएन, कुरा काहीँ कहिले काहीँ भए पनि जुन खालको प्राथमिकता दिनु पर्थ्यो नि त्यो त देखिन्न हेर्दाखेरि।
अब होइन, हामी महासङ्घको तर्फबाट त हामी माघ 20बाटै आन्दोलनमा छौँ नि। त्यो सूचना सम्प्रेषण गर्ने, हामी ध्यानाकर्षण गराउने, प्रत्येक संसदीय दलको नेताकोमा जाने, ज्ञापन पत्र बुझाउने, पार्टी कार्यालय जाने, ज्ञापन पत्र बुझाउने, धरना दियौँ, मानव स्रोत विकास केन्द्रमा, शिक्षा विकास केन्द्र मानव, त्यसमा त हामीले त धरनै दियौँ, रिले अनसन बसेका छौँ।
धर्ना दिनुभयो तपाईँले पार्टी कार्यालयमा?
त्यस हिसाबले हेर्नु भने त अहिले त त्यस तिनटै तहमा त्यो त हामीले हाम्रो महासङ्घको तर्फबाट गर्ने हामीले राख्ने मागहरू त राखिराखेकै छौँ। स्थानीय तहमा धरना तथा माग ज्ञापन पत्र बुझाउने काम, जिल्ला समन्वयमा, प्रदेशमा र त्यसपछि सङ्घीय सरकार समक्ष र राजनीतिक दलहरूका पार्टी कार्यालयहरूमा समेत
पार्टी कार्यालयमा तपाईँहरू राजनीतिक दलहरू तपाईँहरूले भेट्नुभयो, पार्टी कार्यालय पुग्नुभयो, धर्ना दिनुभयो, सबै काम गर्नुभएको छ, तपाईँले गरिसक्नुभयो।
त्यो गरिसकेर पनि अनि चाहिँ यो चाहिँ निर्णायक आन्दोलनको रूपमा काठमाडौँ केन्द्रित।
त्यो त सबै कुरा गरेर सहमति पनि भयो, सबै कुरा गरेर पनि चाहिँ नि सरकार राज्यले चाहिँ नि किन चाहिँ तपाईँहरूको चाहिँ नि माग भनौँ या चाहिँ नि शिक्षा ऐन चाहिँ पारित गर्न खोजेन तपाईँहरूको समझदारीमा?
अब त्यसमा यो चाहिँ संसदको काम भएकोले संसदले गर्ने विषय, अब यसमा चाहिँ विविध प्राविधिक कमी कमजोरी भयो होलान्। महासङ्घको तर्फबाट त हामीले हाम्रो माग राख्ने कुरा राखिहाल्यौँ। हामीले चाहिँ के पनि भनेका छौँ भने त्यो ऐन जारी गराउनका लागि अन्य ऐनहरूलाई अध्यादेशबाट जारी गराउँदा हुन्छ भने शिक्षा ऐन किन नहुनु, होइन विशेष अधिवेशन बोलाइदिनु।
त्यही त भएन भन्दैछु, तपाईँलाई सोध्दैछु त किन भएन, तपाईँहरूले बुझ्नु भएन यो पाटोमा?
अब त्यसको लागि चाहिँ त्यही त सरकार चाहिँ शिक्षा ऐनप्रति त्यस्तो गम्भीर नदेखिएको भन्ने बुझिन्छ क्या यसले चाहिँ। त्यसकारण चाहिँ सरकारले यो शिक्षा ऐन त जारी गराउनु पर्यो नि त। सङ्घीय संरचनामा यति लामो समय आइसक्दा पनि शिक्षा ऐन चाहिँ 28 सालकै चलाइराख्नु, अन्य उहाँहरूलाई चाहिने ऐन चाहिँ अध्यादेशबाट भए पनि ल्याइरहेको परिवेश त हामीसँग छर्लङ्गै छ। त्यस हिसाबले चाहिँ महासङ्घको यो अडान चाहिँ ऐन जारी नभएसम्म सडकमै बस्ने भन्ने कुरा चाहिँ यहाँनिर छ।
तपाईँहरूको कारणले गर्दाखेरि लाखौँ लाख विद्यार्थी नै ओझेलमा पर्छन्। एसईको परीक्षा चाहिँ अब चाहिँ त्यसपछि चाहिँ पेपर चाहिँ तपाईँहरू चाहिँ त्यो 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 उ गर्नु पर्ला, परीक्षाहरू चाहिँ नतिजा निकाल्नको लागि चाहिँ तपाईँहरूलाई टाइम चाहिला।
हजुर,
यसले गर्दा त राज्यलाई त ठुलो क्षति हुन्छ नि, भइरहेछ नि त, क्षति त भइरहेछ।
अब यस विषयमा
भलै केही दिन चाहिँ तपाईँहरूको बिदा भए पनि अब त सुरुवात हुन्छ, फेरि कक्षाहरू सञ्चालन गर्नुपर्छ, तपाईँहरूले अध्यापन गराउनुपर्छ।
हो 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 अब यसको विषयमा चाहिँ हामीले विद्यार्थी, अभिभावक र शिक्षासँग सरकारवाला राख्ने पक्षहरूसँग समेत छलफल, बहस र हामी यो कार्यक्रमको घोषणा समेत सुनाएका छौँ प्रत्येक जिल्लाका महासङ्घको।
तपाईँहरूलाई त खासै फरक, तपाईँहरूको त भत्ता आइहाल्छ, स्यालेरी आइहाल्छ, फरक त पर्ने, प्रभाव पर्ने त बालबालिकाहरूलाई हो नि त।
हजुर, त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भन्ने हाम्रो माग छ।
तपाईँहरूले पनि त लिनु पर्ला नि त।
हाम्रो दायित्व बोध गर्छौँ हामीले दायित्वबोध गर्ने भनेर हाम्रो महासङ्घको विज्ञप्ति पनि जारी गरेका छौँ। तर यो आन्दोलनको कारण परेको असर त सरकारले बेहोर्नु पर्यो, सरकारले त्यसको जिम्मेवारी त लिनु पर्यो नि त, त्यसको जिम्मेवारी सरकार हुन्छ
सरकारले त भनिसक्यो तपाईँहरू चाहिँ फर्किनुहोस्, पेसामा फर्किनुहोस्, काम गर्नुहोस्।
होइन। यो चाहिँ नि सरकारले फर्किने वातावरण तयार गरिदिनु पर्यो नि त। हामी त बस्नै चाहँदैनौँ नि सडकमा, हामी किन सडकमा बस्छौँ? हामी सडकमा बस्ने हाम्रो रहर छँदै छैन।
अनुकूल समयमा चाहिँ तपाईँहरूको चाहिँ नि गरेको माग पुरा हुन्छ, अर्थात् चाहिँ शिक्षा सम्बन्धीको ऐन पारित हुन्छ सदनबाट। अब अहिले त सदनै चलेको, तपाईँहरू घर फर्किनु परेन, अर्थात् पेसामा, आफ्नो पेसामा फर्किनु परेन।
त्यही त समयलाई अनुकूल बनाउनु पर्यो, त्यो त सरकारले जिम्मा लिनु पर्यो नि, अनुकूल समय बनाउनु पर्यो, हाम्रो मागहरू सम्बोधन हुनु पर्यो। यो त हाम्रो त रहर त हुँदै होइन, यो त बाध्यात्मक परिस्थितिको रूपमा मात्रै हामी यो आन्दोलनमा आएका छौँ। त्यस हिसाबले चाहिँ यो तपाईँहरूको लोकप्रिय
तपाईँहरूले त यस्तो अडान लिनु भएको छ, जेसुकै होस् जस्तो सुकै होस्, ऐन कार्यान्वयन नभएसम्म हामी घर फर्किँदैनौँ, अर्थात् पेसामा फर्किँदैनौँ। यही हो नि।
ऐन जारी हुनु पर्यो, ऐन जारी हुनु पर्यो।
भएन भने के हुन्छ त भन्नु खोजे? हुन्छ त, भएको छैन,
भएन भने त्यही त हामी सडकमा छौँ। अहिले पनि हामी दसौँ दिन आज सडकमा छौँ।
फर्किनुहुन्न तपाईँहरू।
हामी त्यस हिसाबले चाहिँ यहाँ आउनु पर्यो।
तपाईँहरू त रमाइलो छ नि, गीत गाइराख्नु भएको छ, चाहिँ रमाइलो गरिराख्नु भएको छ, यसले त ठुलो क्षति हुन्छ नि त राज्यलाई।
रमाइलो होइन, गीतमा पीडा छ, तपाईँहरूले त्यो कति ख्याल गर्नुभएको छ? त्यसमा आन्दोलनको मागहरू छ, यता कता आन्दोलनको मानसिकताको, आन्दोलित मनस्थितिको झलक त्यहाँ हेर्न पाउनुहुन्छ तपाईँहरू।
र अस्थायीको होला नि, करारवालाको चाहिँ समस्या होला नि, सहायक कर्मचारीको चाहिँ समस्या, तपाईँहरूको समस्या के हुन् त्यसो भए? स्थायीको समस्या के हुन्?
स्थायीको समस्या पनि त ग्रेडको सन्दर्भमा छ, सेवा शर्त र सुविधाहरूको सन्दर्भमा छ, अनि बढुवाको विषयमा यो सबै पेसागत समस्याहरू छन्।
10 वर्षमा बढाउने भन्ने सहमति भयो तपाईँहरूको?
स्थायीको पनि सरकारले एउटै आफ्नै कर्मचारीलाई समेत अलग अलग तरिकाले हेरिरहेको छ।
शिक्षकहरूको वृद्धि विकास छैन, छ त किन छैन?
शिक्षकहरूको छ, विभेदपूर्ण रूपले छ, शिक्षकहरूलाई तलब छ, विभेदपूर्ण रूपले छ।
के विभेद छ तपाईँहरूलाई त्यसमा?
यता निजामती कर्मचारी र शिक्षकहरूको सेवा शर्त र सुविधाहरूको अन्तर हेर्नुभयो भने तपाईँ त्यहाँ विभेद स्पष्ट देख्न सक्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, विद्यालयमा काम गर्ने सरकारी कामदारलाई अहिलेसम्म कामदारको रूपमा लिएको छैन, सरकारले दिनुपर्ने सेवा शर्त र सुविधाहरू प्रदान गरिएको छैन।
त्यो त उहाँहरूको समस्या हो, तपाईँहरूको समस्या त होइन नि त यो।
त्यो विद्यालयको समस्या हो, यसलाई चाहिँ उहाँहरूको भन्नु मिल्दैन, त्यो हाम्रो समस्या हो। यसलाई चाहिँ विद्यालयको समस्या, यो शिक्षा प्रणालीमा भएको समस्या, त्यस हिसाबले चाहिँ महासङ्घले आन्दोलन गरेको छ। र हाम्रो समस्याको रूपमा पनि बढुवाको केसमा विभेद छ, अन्य कर्मचारीहरू र शिक्षकलाई विभेद गरिएको छ। आवधिक बढुवाको व्यवस्था गर भन्ने हाम्रो माग छ सरकार समक्ष।
त्यही त तपाईँहरूले चाहिँ नि महासङ्घले सबैलाई लिएर आयो भन्नु खोजेको के चाहिँ नि जसको चाहिँ मुद्दा थियो, जसको चाहिँ नि इस्यु थियो, उहाँहरूले चाहिँ ल्याउनु पर्ने ठाउँमा चाहिँ नि सबै शिक्षक तपाईँहरू त उठाएर ल्याउनु भयो काठमाडौँमा।
महासङ्घ नै 15वटा घटकहरूबाट निर्माण भएको छ। विद्यालय कर्मचारी, बाल विकास, इसिटी कर्मचारीहरू, त्यसलाई चाहिँ सका भनेर भनिरहेको छ सरकारले, त्यो कर्मचारीहरू अनि राहत शिक्षकहरू अनि अन्य शिक्षकहरू गरेर जम्मा घटकहरू 15वटा घटकहरू मिलेर त्यो महासङ्घ निर्माण भएको। त्यसो भएकोले महासङ्घ आफैमा अन्तर्भूत छ। ती सङ्गठनहरू अस्थायी स्थायी प्रकृतिहरूसँग महासङ्घ आबद्ध हुन्छ। महासङ्घले त्यसलाई छाता संस्थाको रूपमा रहन्छ महासङ्घ। त्यस हिसाबले चाहिँ सबैको मुद्दा महासङ्घले बुझायो।
यति बुझौँ त्यसो भए तपाईँहरूको चाहिँ नि माग पुरा भएन भने, पुरा भन्दा पनि कार्यान्वयनमा गएन ऐन भने, कानुन बनेन भने
हजुर हजुर
जस्तो सुकै अवस्थामा पनि राज्यले चाहिँ नि जे सुकै गरे पनि ऐन चाहिँ बनाउनु पर्यो।
हजुर हजुर
जुन तपाईँहरूको चाहिँ बिचमा सहमति भएको छ, महासङ्घ र चाहिँ सरकारको बिचमा सहमति नहुँदासम्म तपाईँहरू घर फर्किनुहुन्न, पेसामा फर्किनुहुन्न।
हजुर हजुर हामी फर्किँदैनौँ। सरकारले यो काम गर्नुपर्छ, यो सरकारले गर्छ पनि भन्ने हामीलाई विश्वास बढिरहेको छ।
तर खासै संवाद त देखिन, तपाईँले हेरेर सुन्नुभयो।
अहिले संवादको वातावरण सरकारले पनि छलफल होला, सायद आन्तरिक छलफल होला।
जति तपाईँहरूले कोसिस गर्नुभएको छ, प्रयास गर्नुभएको छ, विभिन्न ठाउँ पुग्नु भएको छ, त्यति तत्परता सरकारबाटै देखिएन हेर्दाखेरि।
अब त्यसलाई चाहिँ त्यो चाहिँ सरकारको पाटोमा हामीलाई जानकारी कम छ। हामी चाहिँ सरकारले यो ऐन हाम्रो मागहरू सम्बोधन गरेर तत्काल जारी गर्नुपर्छ, यो सरकारको दायित्व, यो सरकारले निर्वाह गर्छ। त्यस कारणले हामी यसप्रति चाहिँ त्यो ऐन जारी भइसकेपछि मात्रै घर फर्किने गरी आएका छौँ।
भएन भने के गर्ने भन्नु खोजेँ,
भएन भने त हामी सडकमै छौँ, त्यो हुने वातावरण दबाबको रूपमा हामी निर्माण गरिराखेकै छौँ।
तपाईँहरू फर्किनुहुन्न, यति बुझौँ।
हामी फर्किँदैनौँ, ऐन जारी नभएसम्म हामी फर्किँदैनौँ। ऐन जारी गर्ने वातावरण तयार गर्दासम्म अब आन्दोलन 10औँ दिन लागिसक्यो। अब सरकारले नेपाल शिक्षक महासङ्घको नेतृत्वसँग त्यो महासङ्घले राखेको शर्त र शर्तमा केही कामहरू गरेको खण्डमा अब आन्दोलनको
त्यसो भए आजसम्म तपाईँहरू छलफल त गर्नुभएको छ, बहस त गर्नुभएको छैन, महासङ्घले बहस छलफल गरेको छैन सरकारसँग,
गरेको छैन। महासङ्घले अहिले ध्यान आकर्षण पत्र चाहिँ बुझाइसकेको छ। यही आन्दोलनको बिचमा पनि आन्दोलनको बिचमा पनि त्यो शर्तहरू सहित कि अघि तपाईँले पनि भन्नुभयो बर्खा अधिवेशन तुरन्त प्रारम्भ गर्ने वा विशेष वा अध्यादेशबाट ऐन जारी गर्ने सरकार त्यसमा त्यो वातावरणमा पुगेको खण्डमा अनि चाहिँ आन्दोलनले रूप फेर्छ।
के भनेर बुझाउनु भएको छ तपाईँहरूले? या विशेष या चाहिँ अध्यादेशबाट ल्याउनु पर्यो, हामी फर्किन्छौँ भने तपाईँहरूको।
अब फर्किन्छौँ भन्ने भन्दा पनि रूप फेर्छ, आन्दोलन रूप फेर्छ र जारी गराएपछि हामी फर्किने मनसायमा।
अब त्यो थोरै छ नि यो सङ्घीय प्रणालीमा गइसकेपछि त्यहाँ पनि तपाईँहरूको गुनासो हो नि त।
हजुर हजुर
सरकारले चाहिँ नि स्थानीय तहलाई चाहिँ अधिकार दिने कि भन्ने चाहिँ नि एक खालको प्रस्ताव ल्याएको थियो, तपाईँहरूको यहाँ पनि असमझदारी भयो।
हजुर हजुर हजुर।
तपाईँहरूलाई त्यहाँनिर कहाँनिर डर उठाएको, डर के भएको हो? स्थानीय तहले नै चाहिँ नि तपाईँहरूलाई निगरानी गर्ने, वृद्धि विकास गर्ने, विभागीय कार्य गर्ने भनेर पनि स्थानीय सरकारलाई दिने भन्ने पनि प्रश्न उठाएको थियो।
त्यहाँ चाहिँ अब यस विषयमा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका समेत एकै ठाउँमा, ख्याल गर्नुभएको छ तपाईँले, एकै ठाउँमा भनिरहेको छु म, हुनुले चाहिँ शक्ति सन्तुलन शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप नहोला भन्ने मान्यताका साथ यो मुद्दा उठाइएको हो। र अहिले चाहिँ हाम्रो पालिकाहरूमा जुन समस्याहरू शिक्षकहरूमाथि देखिराख्नु भएको छ त्यो त्यसैको समस्याको रूपमा लिएका छौँ र त्यो माग र मुद्दामा पनि छ। त्यस हिसाबले पनि सङ्घीय शिक्षा ऐन जारी गराउनु पर्यो। त्यसले चाहिँ धेरै समस्याहरू समाधान गर्छ। यो चाहिँ सङ्घीय राज्य प्रणालीमा गइसकेपछि स्थानीय तहहरूलाई ऐन कानुन बनाउने अधिकार चाहिँ सङ्घीय ऐन बमोजिमको हुनेछ। त्यसो भएपछि त
त्यो तपाईँहरू कहीँ चल्न खोजेको चाहिँ नि सङ्घबाटै चल्न खोज्नु भयो कि प्रदेशबाट चल्न खोज्नु भयो कि स्थानीयबाट चल्न खोज्नु भयो शिक्षकहरू?
अब ऐन, सङ्घीय ऐन जारी भइसकेपछि सो ऐनसँग नबाजिने गरी अन्य ऐनहरू बन्ने भइसकेपछि चाहिँ हामीलाई हजुर
तपाईँहरूले स्थानीय तहको चाहिँ नि अनुशासनलाई पालन गर्नुहुन्छ, त्यसो भए कानुनलाई पालन गर्नुहुन्छ,
अनुशासन त सरकार त अनि सरकारले सञ्चालन गरेकोमा अनुशासन पालन नगर्ने भन्ने कुरै छैन, कर्तव्य पालना गर्ने,
स्थानीय तहकै चाहिँ नि निगरानी तपाईँहरू काम गर्न तयार हुनुहुन्छ।
निगरानी त अनुगमन मूल्याङ्कन गर्ने त हाम्रो निकायहरू पनि छन् नि।
बढुवा चाहिँ नि तपाईँलाई दण्ड गर्ने सबै अधिकार चाहिँ स्थानीय तहलाई दिने भनेको नि सरकारले वृद्धि विकास यतिसम्म भनेको छ, तपाईँको चाहिँ राजीनामा लगायतका खारिजी सबै प्रक्रिया पनि स्थानीय तहबाट पनि भने नि त। यसमा
त्यस कारणले पनि सङ्घीय संरचनामा दरबन्दीहरू, शिक्षकहरू
सरुवा लगायतका विभिन्न पाटोमा चाहिँ स्थानीय सरकारले हेर्ने भने पनि एक खालको बहस भयो नि त विगतमा, तपाईँहरूले चाहिँ विरोध गर्नुभयो यसमा,
सङ्घीय संरचनामा रहनुपर्छ भन्ने मूल मान्यता हो। त्यसै भएर चाहिँ सङ्घीय संरचनामा चाहिँ रहनुपर्छ, दरबन्दी र शिक्षक सङ्घीय संरचनामा रहनुपर्छ। कारण काम कारबाही त्यो तपाईँले अघि भन्नुभयो जुन विभागीय कारबाहीको सवालमा समेत प्रदेश या सङ्घले गर्ने गरी सिफारिस गर्ने गरी एकैचोटि तिनटै अधिकार एकै ठाउँमा रहनाले चाहिँ त्यहाँ चाहिँ व्यक्ति प्रभावित हुनसक्छ, त्यो चाहिँ प्रक्रिया प्रभावित बन्न सक्छ, किनभने सबै चिनजानमा हुन सक्छन्।
हेर्नु पर्यो। त्यसो स्थानीय सरकारलाई यो अधिकार दिनु भएन भन्ने तपाईँहरूको बुझायो, दुरुपयोग हुनसक्छ भन्ने तपाईँहरूको बुझायो,
त्यसो भएकोले चिनजानले प्रभाव पर्न
राजनीतिक प्रभाव पर्छ भन्ने तपाईँहरूको बुझाइ भयो।
सक्छ हो। त्यस हिसाबले राजनीतिक मात्र नभन्नु, चिनजानको प्रभाव नै पर्न सक्छ। त्यस कारणले पनि त्यो
त्यो भयो भने चाहिँ नि शिक्षकहरू चाहिँ मार्न पर्छ भन्ने तपाईँहरूको बुझाइ हो, न्याय हुँदैन तपाईँहरूलाई।
बुझाइ हो। अहिले परिरहेका छन्। अहिले सङ्घीय ऐन जारी नहुनाले पनि त शिक्षकहरूले मुद्दा 100 भन्दा बढी हालिरहेको त तपाईँ ख्याल गर्नुहुन्छ नि। अहिले यसो सोचिरहनु अब सरुवाको सवालमा त्यो चाहिँ अहिले हाम्रो बढुवाका लागि त्यो कार्य सम्पादन मूल्याङ्कन फारम भन्ने सवाल हुन्छ, त्यस सवालमा गुनासोहरू, मुद्दाहरू,
के पाटोमा ठ्याक्कै तपाईँ प्रश्न पार्नु त्यसो भए? त्यसो यो पाटोमा चाहिँ नि स्थानीय सरकारले चाहिँ दबाब दिइरहेको छ भन्नु खोज्यो तपाईँले, प्रभाव पार्छ,
दबाब, विभेद हुनसक्छ, भइरहेको पनि भइरहेको छ।
अहिले पनि भइरहेछ।
साथीहरू अदालततिर जानु परेको, न्यायको ढोका ढकढकाउनु परेको परिवेश छ। त्यस हिसाबले पनि देशैभरि एउटै खालको ऐन र एउटै खालको नीतिगत व्यवस्था सञ्चालन गर्नका लागि सङ्घीय ऐन आउनु पऱ्यो। सङ्घीय ऐनका आधारमा अन्य अरू ऐनहरू निर्माण भएर सञ्चालन हुने हुन्। त्यस हिसाबले चाहिँ चल्यो भने हाम्रो पेसालाई अग्रगामीतर्फ लानुपर्ने, अग्रगामी दिशातर्फ लैजानुपर्नेमा मद्दत पुग्छ, त्यसले सहयोग पुर्याउँछ, त्यसले स्पष्ट मार्गतिर कोर्छ। त्यसो भएकोले ऐन, लोकतन्त्र, लोकतन्त्रमा विधिको शासन, विधि सामाजिक न्यायमा आधारित हुनुपर्ने, विधि नै निर्माण नभइसकेपछि अब तपाईँले हामीलाई कति समस्यामा छौँ। यो ऐन अहिले ऐन चाहियो भनेर हामी उफ्रनु भनेको त यो त यहाँभन्दा अप्ठ्यारो, यहाँभन्दा असहज परिस्थिति के छ? सङ्घीय संरचना भइसकेको यति लामो समय भइसक्यो, देशको मूल प्रणालीलाई मजबुत बनाउने एउटा प्रणाली शिक्षा प्रणाली, विद्यालय सहसमाजको रूपमा, समाजको सब सिस्टमको रूपमा रहने विद्यालय, त्यो विद्यालय सञ्चालन गर्ने ऐन अहिलेसम्म नहुनु, 28 सालले चल्नु भनेपछि हामी हाम्रो देश, समाज र यो लोकतन्त्रलाई मजबुत पार्नका लागि समेत यो सङ्घीय शिक्षा ऐन जारी।
शिक्षा त हाम्रो आधार स्तम्भ हो विकासको, पहिचानको, सबैको पार्ट भनेको शिक्षा हो।
हजुर
शिक्षा बिना चाहिँ देश समृद्ध बन्न सक्दैन, यसमा हामी प्रश्न पर्छ।
हजुर
त्यसको लागि तपाईँहरू खुसी बन्नुपर्छ, तपाईँहरूले न्याय पाउनुपर्छ, त्यसमा चाहिँ राज्यले चाहिँ पहल गर्नुपर्छ।
हजुर हजुर। यो हामीले न्याय मात्रै होइन, यो त राज्यले, देशले, यो हाम्रो समाजले न्याय पाउने विषय हो। त्यस हिसाबले चाहिँ हामी यो जसले जे जे
देशको भविष्य नै तपाईँहरूको हातमा छ नि,
अब यो भविष्य जम्मै भन्नुभन्दा पनि हामी पनि एउटा हामी कर्मी हौँ।
तपाईँहरूकै हातमा छ। शिक्षा राम्रो भइदियो भने देश राम्रो भन्छ त्यो।
शिक्षा राम्रो भइसकेपछि सबै राम्रो हुन्छ। अब शिक्षा चाहिँ फेरि शिक्षकले मात्रै बोक्ने भन्ने विषय चाहिँ अलि यो अलिक बुझाइ अलि यसलाई फराकिलो बनाउनुपर्छ। एउटा शिक्षासँग प्रतिनिधि, जनप्रतिनिधि, सामाजिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, विभिन्न किसिमका पेसासँग आबद्ध रहने कर्मीहरू, यी सबैले यसका लागि लाग्नुपर्छ र मात्रै
अब तपाईँहरूको माग चाहिँ पुरा होस्, तपाईँहरू चाहिँ तत्काल घर जाने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ। यसमा तपाईँहरूले चाहिँ हाम्रो अनुरोध छ, हाम्रो पनि राज्यलाई अनुरोध छ।
यो यही हो हाम्रो।
अब थोरै अर्को पाटोमा संवाद तपाईँलाई जोडेँ, प्रश्न जोडेँ है।
हजुर हजुर
अब अहिले प्रश्न कहाँनिर पनि उठिरहेको छैन, यो अलि फरक पाटो छ फेरि, तर शिक्षकसँगै पाटोमा तपाईँलाई प्रश्न उठाउँछु। तपाईँहरूका माग पुरा भयो, तपाईँहरू चाहिँ खुसीका साथ नयाँ वर्ष मनाउने वातावरण राज्यले गरिदियोस्। अब नयाँ वर्ष आउँदैछ, तपाईँलाई शुभकामना पनि छ नयाँ वर्ष पनि।
हजुर हजुर धन्यवाद।
अब वैशाखी नयाँ वर्ष आउँदैछ हाम्रो, यसको लागि तपाईँहरूलाई शुभकामना पनि छ।
हजुर
तर ठ्याक्कै चाहिँ नि प्रश्न कहाँनिर उठिरहेको छ भने अहिले चाहिँ नि सरकारी भनौँ विद्यालयमा जुन स्तरको चाहिँ पढाइ हुनुपर्थ्यो त्यस्तोको चाहिँ पढाइ हुन सकेन, गुनासो आउन थालेको छ। निजी विद्यालयमा चाहिँ नि राम्रो पढाइ भयो, गुणस्तर भयो, तर निजी विद्यालयका चाहिँ कर्मचारीको भन्दा राम्रो सुविधा चाहिँ नि सरकारी विद्यालय कर्मचारीको छ भने पनि सम्भावना छ। यो हेर्दै जाने भने, निरीक्षण गर्ने हो भने त्यो छ पनि, तपाईँ आफूले महसुस गर्न सक्नुहुन्छ। अहिले कैयौँ चाहिँ निजी विद्यालय चाहिँ कम तलबमा कम भत्तामा चाहिँ नि पढाउनु बाध्य छन् शिक्षकहरू, तर त्योभन्दा राम्रो तपाईँ बलिया हुनुहुन्छ, तर गुणस्तर खस्क्यो भने आरोप त तपाईँहरूमाथि छन्। यसलाई कसरी तपाईँले बुझ्नु भएको छ?
अब गुणस्तर मापनको विभिन्न आधारहरू हुन्छन्। अब त्यसलाई चाहिँ अब हाम्रो परीक्षा प्रणालीका आधारमा मापन गरिएका आधारमा हेर्दाखेरि गुणस्तर त्यस्तो खस्किएको भन्ने मलाई चाहिँ लागेन। अब हाम्रो मापन प्रक्रिया, हाम्रो सामाजिक व्यवस्थापन, उत्पादन भएको जनशक्तिको सामाजिक व्यवस्थापनको हिसाबले हेर्ने हो भने चाहिँ गुणस्तर केही हिसाबले खस्क्यो होला। ती सबै
प्रधानमन्त्री बोल्नुभयो भने तपाईँलाई सुन्नुभयो भने प्रधानमन्त्रीले सेवा सुविधा दिएर पनि चाहिँ नि सरकारी विद्यालयको चाहिँ शिक्षामा चाहिँ गिरावट आयो, कम प्रतिशत पास भए, किन भयो भने चाहिँ तपाईँहरूलाई प्रश्न गरे नि त।
हो, यस विषयमा चाहिँ 100% पास बनाउनु पर्थ्यो। तोकिएको समयमा, पाठ्यक्रमले तोकेको समयमा सबै विद्यार्थीले त्यो कोर्स सकिनु पर्थ्यो। त्यो कोर्स सकिनु भनेको 100% पास हुनु हो।
अनि यो मुद्दा तपाईँहरूले उठाउनु भएन कि?
त्यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
तपाईँहरूले उठाउनु पर्ने मुद्दा होइन त, यो मुद्दा त तपाईँहरूले उठाउनुपर्छ। हामीले चाहिँ हाम्रो पढाइ कहाँनिर चुकिरहेछ, किन विद्यार्थी राम्रो बन्न सकेनन्, किन चाहिँ बलिया हुन सकेन शिक्षामा भनेर चाहिँ तपाईँहरूले यो मुद्दा पनि त उठाउनु, खै उठाएको तपाईँहरूले?
हो, यही मुद्दाको विषयमा, यही विषय, यही मुद्दामा यो पनि पेसागत मुद्दा हो हाम्रो, यो पनि हो।
तपाईँहरूले आफ्ना पेसागत मात्र मुद्दा उठाउनु भयो कि?
विद्यार्थीको गुणस्तर उकास्ने मात्रै गुणस्तरीय शिक्षा हो।
यो मुद्दा त सबैको, तपाईँ मेरो सबैको, यो त भविष्यको मुद्दा हो।
मैले भनेको थिएँ यसलाई चाहिँ शिक्षकलाई मात्रै यो शिक्षकले नै कम गरेको यसमा काम भन्ने चाहिँ यसमा म अलिक कम बुझ्छु। यसमा चाहिँ हाम्रो अभिभावकको लगानी, सरकारको राज्यको लगानी र अन्य शिक्षक, अभिभावक र विद्यार्थी, यो तिन पक्षको लगानीले पनि यसलाई प्रभावित पार्छ। तपाईँले अघि तपाईँले भन्नुभयो अब सबै संस्थागत विद्यालयहरूको रिजल्ट पनि 100% छैन, लगानी अनुसारको स्थिति छ।
थोरै खोटाङको कुरा जोडौँ, खोटाङमा कस्तो छ शिक्षाको अवस्था?
सबै सरकारी विद्यालयहरू चाहिँ कमजोर गुणस्तरका होइनन् नि, तर लगानीको आधारमा चाहिँ
खोटाङमा कस्तो छ त्यसो भए शिक्षाको अवस्था खोटाङमा कस्तो छ? तपाईँ चाहिँ त्यहाँको चाहिँ अध्यक्ष हो सङ्घको, नेपाल शिक्षक सङ्घको अध्यक्ष हो तपाईँ, खोटाङको अवस्था कस्तो छ?
हजुर। अब खोटाङको अवस्था एभरेज छ, राज्यको व्यवस्था अवस्था अनुसारको एभरेज रूपको नतिजा छ।
ठिकठाक छ भनौँ, धेरै ठिक पनि छैन, नराम्रो पनि छैन, राम्रो पनि धेरै राम्रो पनि छैन।
हजुर, होइन, हुनुपर्थ्यो, अलि राम्रो हुनुपर्थ्यो। यो त राम्रो बनाउन सकिन्छ, यो बढाउने कुरा हो। यसमा राज्यको लगानी हुनु पर्यो, अभिभावकको संलग्नता हुनु पर्यो।
अब अर्को पाटो, यसको अर्को पाटो
त्यसमा त विद्यार्थी, शिक्षक र अभिभावक र लगानीको कुरा गरिरहेको छु म।
फेरि यो तपाईँलाई मात्र मैले प्रश्न गरेँ, समग्र चाहिँ शिक्षासँग जोडेका मान्छेलाई प्रश्न गरेँ मैले, फेरि यो तपाईँलाई मात्र होइन, सबैले बुझ्नुपर्छ भन्ने पाटो पनि हो।
हजुर हजुर हजुर
यसको अर्को पाटोमा अब निजी विद्यालयको पनि अहिले प्रश्न उठाउने हो भने
हजुर
यो परिणाममा मात्र भएन, अब देशलाई यसले देशलाई विकास दिँदैन, परिणाम आएर नतिजा राम्रो आएर विकास हुनेवाला छैन।
हजुर
अहिले देशमा हेर्नु भने थुप्रै लगानी चाहिँ शिक्षामा छ। यो सन्देश तपाईँबाट पुगोस् भन्ने पनि तपाईँलाई उठाउँदै थियो प्रश्न म। तर आज जसरी शिक्षा चाहिँ हाम्रो चाहिँ सम्भावनासँग जोडिनु पर्थ्यो, खोटाङको सम्भाव्यता के हो, खोटाङको पहिचान के हो, त्यसमा हामीले गर्व गर्न सक्ने लायकको शिक्षा बन्नु पर्थ्यो नि त, शिक्षा हुनु पर्थ्यो नि त, अध्यापन त्यसो गरेर आइनु पर्थ्यो।
हजुर हजुर हजुर।
यहाँनिर हामी चुकेका होइनौँ।
हो, हाम्रो मागको सन्दर्भमा चाहिँ तपाईँले अघि पनि कुरा गर्नुभयो, विद्यार्थीको शिक्षाको गुणस्तरको माग गर्नुभयो भने त्यो छ। हाम्रो शिक्षाको गुणस्तरको, विद्यार्थीको शिक्षाको गुणस्तर, विद्यार्थीको गुणस्तर उकास्ने, 100% विद्यार्थीहरूलाई सफल बनाउने विषयमा माग गर्छन्। त्यसका लागि चाहिँ हाम्रो आवधिक
त्यो यो अध्ययनको चाहिँ नि ठ्याक्कै चाहिँ हाम्रो चाहिँ टार्गेट के हो, लक्ष्य के हो? हामीले पढाइ साक्षरता मात्रै हो कि यसको चाहिँ लक्ष्य के हो, स्पष्ट भएन क्या हाम्रो
मलाई दिनुहोस्, यो आवधिक रूपले तालिमहरूको व्यवस्थापन पनि हुनुपऱ्यो। शिक्षकहरूलाई तालिमको व्यवस्थापन गरियो भने, पुनर्ताजगी गरियो भने, पाठ्यक्रम निर्माण भइसकेपछि तालिमको व्यवस्थापन गरियो भने चाहिँ त्यसले चाहिँ त्यसको स्पिरिटमा काम गर्न सक्छ। त्यस भएकोले यहाँ शिक्षकहरूको लागि लगानी कम हुनुले पनि यता उपलब्धिमा असर गरेको छ भन्ने कुरा चाहिँ मैले तपाईँ समक्ष राख्न चाहेँ।
उपलब्धि त तपाईँलाई मैले सोधेँ, फेरि तपाईँलाई यो आरोप होइन, मैले समग्र शिक्षा प्रणालीको बारेमा सोध्दैछु। निजी विद्यालय सरकारी विद्यालय लगभग लगभग उस्तै छैन हेर्दाखेरि, त्यो मार्क्सले भएन, त्यो परिणामले भएन कि चाहिँ जो हामीले पढाइरहेको शिक्षा छ त्यो शिक्षाले देश बनेको बनेन भने महत्त्वपूर्ण कुरा हो।
हजुर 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 हजुर
या त तपाईँले भन्नु पऱ्यो हाम्रो साक्षरता मात्रै हो, अङ्ग्रेजीको मात्रै पढायो भने तपाईँले भनिदिनु पऱ्यो, या विदेश जानलाई मात्रै पढाइरहेका भने तपाईँहरूले भनिदिनु पऱ्यो।
हो।
यो फेरि तपाईँलाई प्रतिनिधि पात भनेर मात्र सोध्दैछु, तपाईँलाई आरोप लागेको पनि होइन मैले, होइन? भनेपछि यो समस्या शिक्षाको चाहिँ समस्या ठ्याक्कै कहाँनिर, किन चाहिँ त्यो सम्भावनाको चाहिँ लक्ष्य बन्न सक्ने या हाम्रो लक्ष्य के हो, प्रश्न पार्दैन तपाईँले। साक्षरता मात्रै हाम्रो लक्ष्य हो कि देश बनाउनु लक्ष्य हो खास के हो शिक्षाको?
होइन, हाम्रो चाहिँ शिक्षाको मूल ध्येय भनेको जनशक्ति उत्पादन गरेर देशको विकास गर्ने गरी,
राम्रो चाहिँ विद्यार्थी उत्पादन गरेर त्यो सम्भव भयो त?
उत्पादन गरेर देशको विकास गर्ने गरी हो। अब यहाँ 100% असम्भव भन्ने भएको पनि छैन, तर यसलाई बढाउनु पर्ने चाहिँ गति तीव्र हुनुपर्थ्यो। अहिले युवा वर्गहरू स्वदेशमै काम गरेर बस्न सक्ने वातावरण हुनुपर्थ्यो।
यो त धेरै टाढो कुरा भयो।
तर
अहिले तपाईँहरूले पढाएका विद्यार्थीहरू भनौँ, मैले फेरि तपाईँलाई आरोप लाइनमा पटपट भन्दैछु, यो अर्थ तपाईँलाई होइन, हामीले चाहिँ बुझ्नुपर्छ कि भनेर मैले तपाईँलाई सोध्दैछु यो बाटोमा छुट्याएर तपाईँको यो संवादमा।
हजुर,
तपाईँले पढाएको विद्यार्थी राईका छोराहरूले पढिरहेको शिक्षा, म राईको छोरा हुँ है भनेर चाहिँ मेरो राई भाषालाई मैले मान्यता दिनुपर्छ, त्यसको जगेर्ना गर्नुपर्छ, त्यसको खोज गर्नुपर्छ, खोटाङको सम्भाव्यता के हो हामीले त्यसमा गर्व गर्नुपर्छ। म पनि गर्वित भएन क्या तपाईँहरूले पढाएको शिक्षा, मेरो माटो के हो, मेरो देश के हो, मेरो देशको सम्भावना के हो। तपाईँहरूले पढाएको विद्यार्थी के भइदियो भने देश छोड्नुपर्छ भन्ने भयो कि अहिले। सत्य त यही हो नि त,
अहिले चाहिँ त्यही भएको कारणले प्राविधिक शिक्षामा पनि जोड बल माग बढिरहेको छ।
देशप्रति नै माया भएन नि, यो देश मैले बनाउनुपर्छ भन्ने पनि देखिएन कि विद्यार्थीहरूमा। अहिले तपाईँ प्रायः सोध्नु होला चाहिँ काठमाडौँभित्रै उपत्यकाभित्रै तपाईँ कुनै विद्यालयको भ्रमण गऱ्यो भने खोटाङको आरोप होइन, तपाईँलाई आरोप लगाएन, फेरि पनि भन्दैछु म। सबैको लक्ष्य कहाँ छ? कोही अस्ट्रेलिया छ, कोही जापान छ, कोही क्यानाडा छ। यो देश कसले बनाउने त? त्यसो यो जिम्मेदार तपाईँहरूको हातमा हो नि, तपाईँहरूले देशप्रति माया सिकाइदिनुपर्छ।
अब यसमा सबैको भन्ने विषयमा चाहिँ मेरो अलिकति विमति छ।
मेरो पनि दायित्व, त्यही भएर तपाईँलाई प्रश्न उठाउँदैछु।
मेरो विमति यसमा चाहिँ सबैको छैन। अब अहिले चाहिँ सेवा शर्त, सेवा सुविधाहरू भन्ने कुरा चाहिँ अहिले चाहिँ विश्व सानो साँगुरिएको छ, दूरी कम भएको छ। त्यस हिसाबले पनि विद्यार्थीहरू बाहिर जाने, देश छोड्ने चलन हो। अब यो सबै कुरा शिक्षाको कारणले नै सबै बाहिर हिँडेको भन्ने कुरा चाहिँ त्यता मात्रै पनि होइन। यो चाहिँ ग्लोबल अहिले विज्ञान प्रविधिको कारणले विश्वलाई चाहिँ एकदम साँघुरो बनाइसक्यो।
होइन, मेरो त आरोप कहाँनिर पनि तपाईँहरूलाई भने अहिले चाहिँ नि अङ्ग्रेजी बोल्न चाहिँ खुब खुसी मान्छन् विद्यार्थीहरू, तर आफ्नै भाषा, आफ्नै नेपाली बोल्नुको लागि, नेवारी बोल्नुको लागि, राई भाषा बोल्नुको लागि चाहिँ नि हच्किन्छन् के, पछाडि हट्छन्। झन् पढेको लेखेको विद्यार्थी त एउटा चाहिँ आफ्नो प्रति त माया हुनुपर्ने भन्नु खोजेँ, त्यो पनि हराएको भनेर चाहिँ तपाईँले पढाएको विद्यार्थीमा त देश के हो, माटो के हो, मेरो चाहिँ नि म कहाँबाट हुर्केको, मेरो धरातल के हो, त्यही बिर्सिन थालेँ भन्नु खोजेँ कि। अनि त्यो पढाएको शिक्षाले चाहिँ यो देश बन्छ त भन्नु खोजेँ। लाखौँ लाख चाहिँ नि अहिले चाहिँ लगानी भएको छ, अरबौँको लगानी छ। निजी विद्यालयको हेर्ने हो भने त झन् कति लगाइन्छ कति लगाइन्छ।
अब यस्तो चाहिँ यसमा चाहिँ के हो भने
यो मुद्दा तपाईँहरूको यो मुद्दा बनिदिनु पऱ्यो भन्नु खोजेँ तपाईँहरूको चाहिँ नि। ठिक छ, तपाईँहरूको सेवा सुविधा तपाईँहरूको चाहिँ सरकारी राज्यले पुरा गर्नुपर्छ।
होइन, यो मुद्दा छ, यो मुद्दा छ, यो मुद्दा छ। यो चाहिँ हामी 2080 पौष 28, 29, 30 पोखरामा नेपाल शिक्षक सङ्घको भेला 77 जिल्ला अध्यक्षहरू र राष्ट्रिय कार्य समितिको भेलाले चाहिँ यसलाई आफ्नो कार्यसूचीमा राखेको छ। युवा वर्गलाई अथवा पढे लेखेको पुस्तालाई स्वदेशमा राख्नका लागि, उसलाई यहाँ उद्यमशील बनाउनका लागि हाम्रो आन्दोलन मुद्दा बढ्नुपर्छ भन्ने गरी हामीले त्यो निर्णय गरेका छौँ। त्यो चाहिँ क्रमशः कार्यान्वयनमा आउँदैछन्। अहिले तपाईँले भन्नुभएको जस्तो सबै युवा पुस्ताहरू विदेश गइसक्दा पनि आफ्नो पेसामा मात्रै मागहरू राखिराख्ने,
मैले विदेशको मात्र कुरा गरेँ नि, तपाईँले विदेश जाने मात्रै कुरा गरेँ नि कि मुन्दुमको बारेमा चाहिँ सबै विद्यार्थी थाहा छ त, राईका छोरालाई थाहा छ त त्यहाँको?
हो त्यो जानकारी पनि कम राख्ने, अब यो स्वदेशप्रतिको माया ममता पनि कम भएको हो कि भन्ने भान भएको भन्ने विषय चाहिँ यो विद्यालयको शिक्षाले मात्रै यसलाई प्रभावित छैन।
मैले यहीँनिर सोधेँ प्रश्न,
मैले तपाईँलाई भनिरहेको थिएँ, हो सिकाएको छ, हो देश सिकाइएको छ।
देश सिकाउनु पर्यो। मैले यसमा तपाईँहरूको बढी हातमा छ कि बच्चाहरू तपाईँहरूको हातमा छन् भनेर भने हो कि मैले।
अब त्यहाँ देश सिकाइएको छ, माया लाग्छ, हामीले मात्रै सिकाएर अहिले त विज्ञान र प्रविधिको जमानाले बच्चाहरू विद्यार्थीहरू त सिकाइ त विद्यालयबाट मात्रै सम्भव छैन नि त। अहिले त सिकाइको त व्यापक फराकिलो क्षेत्र भएको कारणले गर्दा सिकाइ त हामीले हेरेर देखेर सुनेर पनि सिकिन्छ नि त।
त्यो त यो शिक्षा भएन, तपाईँहरू कहिलेकाहीँ यो पनि आन्दोलन गरिदिनुहोस् के।
त्यस हिसाबले त्यताको सिकाइ पनि भयो होला। तपाईँले हाम्रो 100% युवा पुस्ता विद्यार्थीहरू जुन पढिसकेका भनियो, विद्यालय तह छोडिसकेका भनियो, तिनलाई जम्मै विदेश जाने मनसायका मात्रै पनि छैन, त्यता मात्रै पनि जानु भएन। तर 100% यो देशमा बसेर
विदेश जानु त्यसमा प्रश्न होइन, संसारको जुनसुकै कुनामा भयो भने हाम्रो विद्यार्थी, हामीले पढाएको विद्यार्थीमा मेरो देशप्रति गर्व होस् न, मेरो माटोप्रति गर्व होस्, त्यो लायकको हामीले विद्यार्थी बनाउनु पऱ्यो कि भन्नु खोजेँ मैले। यति मात्रै हो तपाईँहरूलाई अनुरोध होइन।
हो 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 त्यो त अवश्य,
जुनसुकै चाहिँ यो संसारको चाहिँ ठाउँमा पुगे पनि मेरो देशप्रति माया, मेरो देश के हो, माटो के हो, मेरो धरती के हो भने चाहिँ त्यो गर्विलो बनाउनु पऱ्यो हाम्रो चाहिँ विद्यार्थीहरूलाई भन्नु खोजेँ कि त्यो देखिएन भन्नु खोजेँ।
हजुर एकदम त्यो काम विद्यालयले शिक्षकहरूले गरिरहेका छन्, त्यो छ केटाकेटीहरूमा विद्यार्थीहरूमा त्यो छ। तपाईँ विदेश जानलाई पनि देशको माया, माटोको माया, आफ्नो भाषाको माया त त्यो त भइहाल्छ, त्यो त गरेकै छन्। नभए त तपाईँ विमानस्थलमा किन रुँदै गरेको भेट्नुहुन्छ? काम नपाउनु भनेको देशको माया नलाग्नु हो र? त्यसको लागि त राज्यले उद्योग धन्दा कल कारखानाको व्यवस्थापन गर्नु पर्यो नि।
यो पनि सिकाइदिनु पऱ्यो, यो देश हामीले नै बनाउनुपर्छ भने तपाईँहरूले सिकाइदिनुपर्छ।
होइन, त्यो एकदम भइरहेको छ।
तपाईँहरूको आन्दोलन सुनेको थियो नि त, नेता कसले बनायो, हामी जस्ता गुरुले तपाईँले चाहिँ आन्दोलन त लाउनु भयो, तर अहिले हेर्ने हो भने त्यही आरोप तपाईँहरू लाउने भने देश त भ्रष्टाचारमा चुल्लुमा डुब्यो नि त।
हजुर,
नेता तपाईँहरूले कस्ता बनाइदिनु भयो, भ्रष्ट बनाइदिनु भयो, व्यथिति बढाउने बनाउनु भयो, कर्मचारी त्यस्तै बनाइदिनु, बनाउँदा तपाईँहरूले बनाउनु नि त, त्यो नैतिकवान तपाईँहरूले बनाइदिनु पर्थ्यो नि त।
आचार संहिता
तपाईँलाई राम्रो विद्यार्थी उत्पादन गर्दै दिनु भएन कि जसले चाहिँ देशलाई चाहिँ माथि उठाउने। तपाईँहरूलाई आरोप होइन, फेरि म फेरि जोड्दैछु।
होइन, यो चाहिँ शिक्षकले देश, शिक्षक एक्लैले चाहिँ विद्यार्थी स्कुलमा राम्रो राम्रो बनाउनु अनि त्यसले फटाफट सबै विभागमा गएर काम फ्याट फ्याट गर्छ भन्ने कुरामा चाहिँ म अलिक कम सहमत छु। अब तपाईँले अघि भन्नुभयो कम्तीमा विद्यालय शिक्षा छोडिसकेकाहरूले के के सिक्ने भन्ने हाम्रो पाठ्यक्रममा छ नि त। पाठ्यक्रममा सो पाठ्यक्रम बमोजिमका क्रियाकलापहरू तिनीहरूले गर्न सक्छन्। अब त्यसमध्येमा सबैले यो देशमा माया गर्दा गर्दै पनि त यही देशमा अथवा यो देशको माया गर्दा गर्दै माया गरेको छु भनेर देखाउने अवसर पाएन होला, त्यस हिसाबले पनि
त्यही त यो शिक्षामा जोडिनु पऱ्यो भन्नु खोज्छ, तपाईँहरूको एजेन्डा यो बन्नु पऱ्यो, किनकि संसारले त हाम्रो देशलाई खजना भन्छ, हाम्रो देशलाई खजना भन्छ हाम्रो देशलाई, तर हामीले यो खजनाको चाहिँ नि
हो। त्यो छ। प्राविधिक शिक्षा, उत्पादनशील शिक्षा, उत्पादनशील शिक्षामा लगानी भइसकेपछि जनशक्ति उत्पादनशील कार्य गरोस्, उत्पादनशील कार्यले देशलाई मजबुत बनाओस् भन्ने त छ नि त।
पूर्वमा अलैँची धेरै फल्छ, चिया धेरै फल्छ,
हजुर
अदुवा धेरै फल्छ, यहाँसँग कहीँ शिक्षा जोडिएको छ त भन्नु खोजेँ।
हजुर। यसै विषयमा यो चाहिँ अब ऐनको सन्दर्भमा पनि आउने कुरा फेरि जोडिहाल्छ क्या त्यहाँ मूल नीति नियम, यो चाहिँ नीति नियम
संसारकै उच्च टाकुराहरू चाहिँ पूर्वमा छन्।
छन् छन् छन्। यो चाहिँ पाठ्यक्रममा आउनु पर्यो, यो चाहिँ पाठ्यक्रम अद्यावधिक भइराख्नु पर्यो। तपाईँले भन्नुभएको छ सङ्घीय संरचना अनुसारको पाठ्यक्रमहरू पनि तयार हुनु पर्यो। अहिले हामीले देशको आवश्यकता इच्छा अनुसारको पाठ्यक्रम आउनु
त्यही भएर मैले तपाईँलाई के को लागि हामी पढ्दैछौँ, के को लागि पढ्यो, तपाईँहरूले पनि यो मुद्दाहरू पनि उठाइदिनु पर्यो। हाम्रो लक्ष्य के हो? साक्षरता मात्रै लक्ष्य हो भने चाहिँ 8 क्लास 10 क्लास कति पढाउनु पर्यो, साक्षरताको लागि मात्रै हो भने यदि देश बनाउने देश बनाउने एजेन्डा तपाईँहरूले पनि बोकिदिनु पऱ्यो नि त भन्नु खोजेँ।
होइन होइन, साक्षरता मात्र छैन, त्यहाँ लक्ष्य र उद्देश्यहरू निर्धारितै छ।
म पनि बोकिरहेको छु, म तपाईँलाई त्यही भएर प्रश्न गर्दैछु नि त, मेरो दायित्व हो।
हजुर हो,
मलाई पनि कहिले काहीँ घोच्छ नि त, यो ठाउँमा बसेर चाहिँ त उठाइदिनुपर्छ, राज्यलाई उठाउनु पऱ्यो नि मैले। त्यही भएर तपाईँलाई सोध्दैछु, यो दायित्व मेरो मात्र नबोकिदिनु होला कि यो समग्र हाम्रो नेपालीको दायित्व हो नि त।
नेपालीको दायित्व। हजुर
यो मुद्दा उठाइदिनु पर्यो तपाईँहरूले।
एकदम एकदम यो मुद्दा उठि पनि रहेको छ। देशमा उत्पादनशील जनशक्ति निर्माण गर्नुपर्छ, त्यसका लागि हामी प्राविधिक शिक्षालाई व्यवस्थापन गर्नु, शिक्षामा लगानी बढाउनु, सरकारले 2028 को नीतिको ऐन अनुसार नै त्यो नगरेर अर्को नयाँ ल्याउनु भनेकै त्यस कारणले पाठ्यक्रम पनि आवधिक रूपमा परिवर्तन गरिरहेकै छ सरकारले। त्यही सम्बोधनहरू त तपाईँले भन्नुभयो, स्थानीय तहलाई चाहिँ पाठ्यक्रम समावेश गर्नका लागि स्थानीय पाठ्यक्रम पनि दिएकै छ। त्यो तपाईँलाई उठाएको विषयहरू त्यसलाई चाहिँ अहिले शक्तिशाली रूपले लागू गर्नका लागि त त्यहाँ व्यवस्थापन हुनुपऱ्यो, त्यसको लागि शिक्षा ऐन चाहियो, फेरि ऐन अनुसार व्यवस्थित हुनुपऱ्यो।
फेरि जोड्छु म तपाईँलाई, हरेक देशको शिक्षा नीति राम्रो हुनुपर्छ, शिक्षक बलिया हुनुपर्छ, तब मात्रै देश बन्छ।
हजुर हजुर हजुर
तपाईँहरू बलिया हुनुपर्छ, तपाईँलाई चाहिँ सुरक्षित बनाउनुपर्छ राज्यले।
एकदम एकदम।
तर त्यो सँगै चाहिँ हामीले दिएको शिक्षाको बारेमा तपाईँहरूले बोलिदिनुपर्छ नि। यो त यो शिक्षा चाहियो, तपाईँले देखाए भिजन के हो, तपाईँको भिजन सुन्नु नि त। त्यसो भए तपाईँ खोटाङबाट आउनुभएको छ, यस्तो शिक्षा भइदियो भने देशले आर्थिक क्रान्ति गर्थ्यो होला, विकास गर्थ्यो। तपाईँको भिजन के छ थोरै सुनौँ न। त्यो पनि
अब शिक्षाको विषयमा त अब संरचना अनुसार हाम्रो जुन अहिले राज्य प्रणालीको संरचना छ, यो संरचना अनुसारको शिक्षा प्रणाली ल्याउनुपर्छ, नीतिहरू त्यो हुनुपर्छ। त्यसमा अहिले भनिहालियो, अहिले अब हामी व्यवसायतर्फ
व्यावसायिक व्यवहारिक हुनु पर्यो।
व्यावहारिक त अब शिक्षा व्यावहारिक नै हुने हो र व्यावसायिक शिक्षा लाई पनि
झापामै एकजना मान्छे, पूर्वकै एकजना मान्छे सम्भवतः म तपाईँलाई थोरै एउटा उदाहरण दिन्छु।
बढावा गर्नुपर्छ।
पूर्वमै एकजना मान्छे अहिले उद्यमशील व्यक्ति, ज्ञान त त्यो पनि ज्ञान हो नि, केराका छन् खेर गएका छन्, बोक्राबाट कागज बनाउन सुरु गरेका छन्।
हो हो, अनि यस्ता सम्भावनाहरू अनेक छन्।
भनेपछि त्यो पनि शिक्षा नै हो नि त, शिक्षा त शिक्षा नै हो नि त,
हो, अनेक सम्भावनाहरू हुन्छन्। त्यो सृजनात्मक अवस्था उजागर गर्नका लागि पनि व्यावसायिक सिपमा लगानी हुनु पऱ्यो नि त, लगानी गर्नु पऱ्यो नि। र साधारण विद्यालयहरूमा चाहिँ लगानी छ 2028 को।
सम्भावना त रहेछ नि भन्नु खोजेँ। यदि त्यो शिक्षा हामीले पढाइदिएको भए आजसम्म त कैयौँ केराहरू चाहिँ खेर गएका छन् नि, बोक्राहरू त जाँदैन थियो होला नि त।
हजुर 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 हजुर
विदेशबाट आयात त गर्नु पर्दैन थियो होला।
हो, त्यही त हामीले
अहिले पनि कैयौँ खेर गइरहेका छन्। तर हाम्रो शिक्षाको चाहिँ लक्ष्य कहाँ गयो त, गन्तव्य हरायो कि हराएन भन्ने कुरा प्रश्न त उठ्ला नि त भन्नु खोजेँ।
अब अहिले हामीले व्यावहारिक भनिरहेको, अहिले व्यावसायिक हिसाबले लगानी, व्यावसायिक हिसाबले लाग्न सक्ने गरी लगानी पनि हुनुपऱ्यो, सरकारले गरिदिनु पऱ्यो। त्यो निःशुल्क तथा शिक्षा भनेपछि त्यो सरकारी तौरबाट लगानी हुनुपऱ्यो, प्रशस्त अवसरहरू हुनुपऱ्यो नि त। अहिले त के छ भने तपाईँले अहिले पनि भन्नुभयो, हामी त कलेक्टिभ के अरे भेला पारिएका बच्चाहरू अन्त कहीँ पनि जान नसकेपछि रहेका बच्चाहरू सक्नेहरू निजी विद्यालयतर्फ, सदरमुकाम केन्द्रतर्फ, सहरतर्फ पढाउन लागिरहेको हो।
त्यो शिक्षाले पनि फाइदा दिएन, तपाईँहरूलाई आरोपै होइन, तपाईँहरूले चाहिँ के पढाउनु भएको छ त्यो ठिक छ, त फाइदा चाहिँ कुनै पनि शिक्षाले चाहिँ जुन हामीले चाहिँ पढाइरहेका छौँ, चाहे महँगो कलेजमा होस्, लाखौँ लाख तिरेर पनि यो देशलाई त खासै फाइदा भएन होइन।
हो, देशलाई त बनाएन भन्ने कुरा तपाईँको जुन कुरा छ त्यो बनाउनको लागि चाहिँ अब
यहाँ विभेद के छ भनेपछि तपाईँहरूले राम्रो पढाउनु भयो, उसले राम्रो पढायो भन्ने चाहिँ विभेद छ, त्यो प्रश्न उठाइरहेका छन्।
हो
तर समग्रमा चाहिँ शिक्षाले फाइदा दिँदैन भने अर्को महत्त्वपूर्ण प्रश्न होइन।
हो,
महत्त्वपूर्ण प्रश्न त यही हो नि त। शिलाजितको बारेमा खै त अध्ययनै भएको छैन,
त्यसको लागि त म भनिरहेको छु तपाईँलाई, त्यो शिक्षकले पढाएको देखिने, अभिभावकले गरेको लगानी देखिने, सरकारले गरेको लगानी देखिने बनाउनको लागि त अब हाम्रो लगानी, अब लगानी प्रक्रियामा केही कमजोरी भयो कि भनेर पुनर्विचार गर्नुपऱ्यो, संशोधन गर्नुपऱ्यो।
सही ठाउँमा लाउनु पर्यो लगानी,
अहिलेको कामहरू बेठिक छन् कि क्या भनेर हेर्नु पऱ्यो नि त। त्यही भएर म भनिरहेको छु लगानी बनाऊ, लगानी शिक्षामा, व्यावसायिक शिक्षा भनौँ कि त्यही त नि तपाईँले अहिले भन्नु त त्यसको लागि त अध्ययन गर्नुपऱ्यो, कहाँ गर्ने के गर्ने।
त्यो लगानी पनि कहाँ लाउने भन्ने कुरा आयो नि त। अब त लगानी पनि त सही ठाउँमा लगाइदिनु पऱ्यो नि त। नेपालमा चाहिँ लाखौँ लाख तिर्ने पनि विद्यालयहरू छन् नि, कलेजहरू पनि छन् नि, लाख तिर्ने पनि कलेजहरू छन् नि।
हजुर हजुर हजुर,
अभिभावकले त्यत्रो लाएर पनि फेरि विदेश जानुपर्छ। यो देशमा चाहिँ उसको चाहिँ रहन सक्ने चाहिँ ठाउँ देखिँदैन हेर्दाखेरि।
लगानी भन्नु साथ त्यहाँ चाहिँ नि भौतिक लगानीको मात्रै नभएर हामीले बनाउने उद्देश्य, हाम्रो विद्यालयको संरचना, त्यो विद्यालय संरचनामा सञ्चालन हुने कार्यकलाप, त्यसले उत्पादन हुने त्यो समेत हेर्नु पऱ्यो भनेको लगानी चाहिँ त्यसरी हेरिन्छ।
हो
त्यसलाई चाहिँ कच्चा पदार्थको लगानी, उद्देश्यको लगानी र आर्थिक लगानीको रूपमा हेर्छ। त्यसो भएकोले त हाम्रो लगानीलाई चाहिँ ख्याल गर्नुपऱ्यो। लक्ष्य पनि लगानीको रूपमा हेरिन्छ। त्यसको लक्ष्य तपाईँले अघि भन्नुभयो खोटाङलाई चाहिने एउटा पाठ्यक्रम, प्राविधिक धारको पाठ्यक्रम के हो, साधारण धारको पाठ्यक्रम त देशव्यापी एउटै होला।
के हो त्यहाँको सम्भाव्यता, के हो?
अब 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 त्यो खोटाङकोले मात्रै फेरि त्यो खोटाङकोले पढ्ने भन्ने नै होइन नि, अब जसले पढे पनि हुन्छ।
टुरिज्ममा हामीले लगानी लाउनुपर्छ कि त्यो शिक्षा पढाउनुपर्छ कि त्यहाँको उत्पादन के हो? जसको इच्छा छ, जसको इच्छा छ।
तर हाम्रो सम्भावनाहरू यो देशमा रोजगार उत्पन्न हुन सक्ने, यो देशमा व्यावसायिकता उत्पन्न हुन सक्ने, व्यावसायिक हुन सक्ने, यो देशलाई उजागर गर्न सक्ने, यो देशको आर्थिक सामाजिक समृद्धि बनाउन सक्ने क्षेत्रहरू छ नि तपाईँलाई जुन भन्नुभयो, ती क्षेत्रहरूमा सरकारको लगानी हुनु पर्यो। देशको माया लाग्छ, सबैलाई लाग्छ, लाग्दै नलाग्ने बनाएको देश विद्यालयले चाहिँ विद्यालय यो शिक्षा सकिसकेपछि यो देशप्रति वितृष्ण भएको भन्ने त होइन होला।
त्यसो तपाईँहरूलाई पनि यो अनुभूति हुन्छ, हामीले चाहिँ यो शिक्षा पढाउँदा पढाइरहेका छौँ, यो चाहिँ साँच्चीकै देशको लागि चाहिँ फलिफाप चाहिँ छैन भने तपाईँलाई पनि लाग्छ लाग्नु त
हजुर, त्यस्तो होइन, त्यस्तो होइन। हामीले उत्पादनशील कार्यमा हाम्रो उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ, लगानी गर्न सकेनौँ, हाम्रो अभिभावकको तर्फबाट लगानी भएन होला, त्यस हिसाबले चाहिँ हामी तल छौँ। तर अहिले हामीले पढाएको बच्चाहरू चाहिँ अनि यो कामै नलाग्ने, हाम्रो पाठ्यक्रम काम नलाग्ने त भनेकै छैन नि। यो काम लाग्ने नलाग्ने भए त यो यसको त पूर्ण प्रक्रिया घटित भएर यो त अध्ययनका आधारमा यो चाहिँ लागू गरिएको छ, विद्वानहरूद्वारा अध्ययन गरेर यो सञ्चालन गरेर यो देश सुहाउँदो अनुसारै छ। तर हाम्रो उत्पादित जनशक्ति व्यवस्थापनको खोइ त माध्यम, ठाउँ खोइ त। त्यसो भएपछि त अनि देशप्रति माया नलाग्ने, देशप्रति वितृष्ण हुने, सरकारप्रति वितृष्ण हुने, शिक्षकप्रति वितृष्ण हुने, समाजप्रति वितृष्ण हुने भनेको त त्यसरी हो नि त।
स्वाभाविक बाटो हो। त्यसो भए यसमा पनि हामी ध्यान दिनुपर्छ भने मैले तपाईँलाई जोडाए मात्रै, यसमा हामी गम्भीर हुनुपर्छ।
हो, स्वाभाविक बाटो। त्यस हिसाबले हजुर जनशक्ति उत्पादन गरेर भएन, त्यो जनशक्ति उत्पादित जनशक्ति खपत गर्ने ठाउँ, उसले काम गर्ने ठाउँ चाहियो नि।
अहिलेको शिक्षाले खपत त हुँदैन होला नि त, जे हामीले सिकाइरहेका छौँ।
अयोग्य भएर खपत नभएको भन्ने नै होइन नि। योग्यलाई चाहिँ काम खोइ त। यो त हाम्रो समाजले निर्माण गर्नु पर्ने, समाज भनेको राज्य, समाजले निर्माण गर्नु पऱ्यो नि त त्यो।
अहिलेको शिक्षा चिनेको चिनिने त्यो सम्भाव्यता भन्ने प्रश्न, जस्तै तपाईँलाई मैले अघि केराको चाहिँ नि बोक्राको भने नि त, त्यो व्यक्तिले चाहिँ नि युट्युबमा हेरेर त्यहाँबाट ज्ञान लिएर अनि त्यसपछि त्यो काम गरेको देखिन्छ हेर्दाखेरि भनेपछि उनले त्यसपछि ज्ञान आर्जन गर्यो नि त भन्नु, शिक्षा के रहेछ, कसरी बन्दो रहेछ।
हजुर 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 हजुर
केराबाट चाहिँ नि मात्रै कागज बन्दैन, लुगा पनि बन्छ नि, धेरै कुरा बन्छन् नि।
भन्छ भन्छ।
एउटै वस्तुबाट धेरै प्रकारका वस्तु त्यसमा अनुसन्धान हुन्छ भनेपछि शिक्षा त्यो अनुसारको शिक्षा पढाइने पढाइने भन्ने पनि त महत्त्वपूर्ण पाठ होला। त अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसमा अन्त्यमा चाहिँ सरकारले के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
सरकारलाई यो सबै किसिमको जुन समस्याहरू छन्, यो पेसागत समस्याको रूपमा, यो अहिले पेसागत समस्याको रूपमा विद्यालयको कर्मचारीहरूको माग मुद्दाहरू पेसागत समस्याको रूपमा छन्। यी पेसागत समस्याहरूलाई हल गरेर उज्यालो अनुहारका साथमा विद्यालय छिर्ने वातावरण सरकारले बनाइदिनुपर्छ, उज्यालो अनुहारको साथमा।
हस्, मैले त्यो
र यसका साथसाथै महासङ्घले सञ्चालन उठाएका मुद्दाहरूमा शैक्षिक गुणस्तर उकास्नका लागि मुद्दाहरू उठाइरहेको छ।
उठाएका विषयहरू
त्यतातर्फ यो ऐन जारी गर्दा त्यो महासङ्घसँग सम्झौता भएका बुँदाहरू समावेश गरेर ऐन जारी भयो भने यो पेसाकर्मीहरू उज्यालो अनुहारका साथ अघि पनि भने विद्यालय जाने हुन्छन्।
पेसामा फर्किन्छन्,
त्यसले चाहिँ उत्पादन ऊर्जा सहितका
नयाँ ऊर्जा जोस जागर शिक्षकहरूलाई दिन्छ, कर्मचारीहरूलाई दिन्छ।
त्यो भएपछि हाम्रो विद्यालय उज्यालो हुन्छ। विद्यालय उज्यालो भएपछि स्वाभाविक रूपले समाज र यो राष्ट्र उज्यालो हुन्छ भन्ने मेरो आफ्नो विचार राख्छु।
हस् हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद नै बिदा हुन चाहन्छु।
र यो समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा शिक्षकहरूका मुद्दा उठायौँ हामीले। शिक्षाको चाहिँ प्रणाली कस्तो हुन्छ भन्ने पाठमा पनि संवाद गऱ्यौँ। अहिले सडकमा केन्द्रित भएका छन्, विशेष गरी राजधानीमा केन्द्रित भएर चाहिँ शिक्षकहरू लगायत कर्मचारीहरूले, विद्यालयसँग जोडेका कर्मचारीहरूले चाहिँ आन्दोलन गरेका छन्। उहाँहरूलाई घर फर्काउनुपर्छ। यस मानेमा कि उहाँहरूले उठाएका मुद्दा र सरकारले गरेको समझदारीलाई चाहिँ कार्यान्वयन ल्याएर ऐन बनाएर चाहिँ कर्मचारीको चाहिँ मुद्दालाई सम्बोधन गरेर उहाँलाई घर पठाउनुपर्छ भन्दै सरकारले तत्काल उहाँहरूका मुद्दालाई समर्थन गर्दै कार्यान्वयनमा ल्याएर चाहिँ यो पाठमा चाहिँ उठेका चाहिँ प्रश्नलाई चाहिँ निम्त्याउन पार्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।